भडुवा,
रामप्रसादजी,
तपाईँ पनि भडुवा हो, तपाईँ नालायक हो।
यस्ता भडुवासँग ल्याउने मलाई पार्टीको बेइज्जत गर्ने सामान्य प्रधानमन्त्रीको
सभ्य भाषा प्रयोग गरौँ। रामप्रसादजी,
छारा यस्तो बोलिरहेछ।
पार्टी हो मेरो।
लोकनाथ शर्मा आए यहाँसँग। तपाईँ सभ्य भाषा, तपाईँ एउटा पार्टीको जिम्मेवार नेता, जिम्मेवार पार्टीको सरकारमा छ अहिले एमाले।
होइन, म निस्किन्छु अहिले। जिम्मेवार म जे पाए त्यही बोल्ने। केपी शर्मा ओलीलाई गाली गर्ने यहाँ ल्याएको।
उहाँ इमान्दार जिम्मेवार हो भने त हामी
तपाईँ आफ्नो ठाउँमा आउनुहोस्। तपाईँ
उहाँले के गर्नु, तपाईँले के गर्नुभयो?
जतिको नागरिकलाई पार्टीप्रति कन्भिन्स गर्ने क्षमता हुनु पर्यो नि।
तपाईँ मात्र नागरिक हो।
रामप्रसादजी, नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी देशका समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका ताता जल्दा बल्दा विषयवस्तुमा दुईजना अतिथिका साथमा डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, एकजना राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने व्यक्ति र अर्को एउटा स्वतन्त्र अर्का एकजना हाम्रा अतिथि स्वतन्त्र अभियन्ता हाम्रो स्टुडियोमा आज अतिथिका रूपमा आमन्त्रित हुनुहुन्छ। पछिल्लो समय नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको सत्ता समीकरण बनेसँगै यति बेला दुईवटा विषय निकै जोडतोडका साथ उठिरहेको छ। एउटा कुलमान घिसिङको विषय र अर्को भ्रष्टाचार विरुद्धको अभियान, जुन माओवादी नेतृत्वको सरकारले जसरी जोडतोडका साथ उठायो त्यति बेला र अहिले त्यो सुस्तायो भन्ने विषय पनि यति बेला चर्चाको शिखरमा पुगेको छ। र कुलमान घिसिङलाई आउँदा आउँदै नेकपा एमाले सत्तामा आउँदा आउँदै कुलमान घिसिङलाई चलाउन खोजियो, हटाउन खोजियो भन्ने खालका विभिन्न बहस यति बेला बाहिर आएका छन्। यद्यपि राज्यलाई आउनुपर्ने बक्यौताको रकम राज्यले लिनुपर्छ, त्यो जसरी हुन्छ राज्यले आफ्नो बक्यौता रकम राज्यलाई नाफा वा राज्यलाई घाटा हुने खालका राज्यले काम गर्नु हुँदैन। व्यवस्थित रूपमा प्रमाणसहित राज्यले अगाडि बढ्नुपर्छ, सरकारले अगाडि बढ्नुपर्छ, त्यसमा कसैले पनि दायाँ बायाँ गर्न मिल्दैन। कुलमान घिसिङको विषय कुरा गरिरहँदा उहाँमाथि भ्रष्टाचारको आरोप लागेर जसरी अख्तियार दुरुपयोग अनुसन्धानमा रमेश खरेल अख्तियारमा पुग्नु भएको छ, यो विषयलाई कसरी हेरिएको छ त आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। र भ्रष्टाचार विरुद्ध सुशासनको अभियानमा यो सरकार कतिको अगाडि बढिरहेको छ, विगतका सरकारका चर्चा परिचर्चा भए यो सरकारले भ्रष्टाचार र भ्रष्टाचारलाई जोगाउन मात्रै लाग्यो भन्ने आरोप, भ्रष्टाचारका फाइल बन्द गर्नका लागि मिलेको हो भन्ने खालका विभिन्न टीका टिप्पणी भइरहँदा यो सरकारले सुशासनको अभियानलाई कसरी अगाडि बढाउँछ त, बढाइरहेको छ, हामी यस विषयमा विशेष बहस गर्नेछौँ। र भ्रष्टाचार जस्तो यो जघन्य यो एउटा अपराधमा पनि हदम्यादका विषय बाहिर आइरहेका छन्। 5 वर्षसम्म मात्रै यो अनुसन्धान गर्न मिल्ने, त्यो पछाडि चाहिँ योले मुक्ति पाउने भन्ने विषय पनि जसरी आइरहेको छ, यसमा सत्तारूढ दल काङ्ग्रेसकै नेता सांसदहरूले पनि आपत्ति जनाएको स्थिति देखिन्छ। हदम्याद भ्रष्टाचारमा राख्नु हुँदैन भन्ने विषयमा उहाँले कुरा गर्नुभएको छ। यो विषयलाई पनि यहाँहरूले कसरी आजको हाम्रो अतिथिले हेरिरहनु भएको छ त, हामी यस विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र अभियन्ता लोकनाथ चुडाल र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता रामप्रसाद रिजाल। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
ठिकै छ।
ठिक छ।
रामप्रसादजी, अब यहीँबाट सुरुवात गर्न चाहे, किनभने सत्तामा नेकपा एमाले फेरि चौथो पल्ट प्रधानमन्त्री केपी शर्मा ओली बन्नु भएको छ। उहाँका ठुल्ठुला योजनाहरू छन्, सुखी नेपाली समृद्ध नेपाल, विपक्षमा हुँदा मात्रै हो या सत्तामा पुगेर त्यो कार्यान्वयन गर्ने पक्षमा सरकार दृढ छ, सरकार लागिरहेको छ? यहीँबाट सुरु गरौँ।
जब यो देशमा 79 सालको आम निर्वाचन सम्पन्न भएपछि धेरै सरकारहरू बने, ती सरकारहरू वर्ष दिन नपुग्दै चेन्ज भयो, अस्थिर सरकारहरू बन्यो। त्यस कारणले एकातिर मुलुकको आर्थिक समस्या छ, अहिले आर्थिक मन्दीमा छ मुलुक, यो मुलुकमा धेरै बेरोजगारीको समस्याहरू छ, रोजगारका समस्याहरू छन्, भ्रष्टाचारका समस्याहरू छन्। यी सबैलाई समाधान गरी र यो व्यवस्थालाई बलियो बनाउनु मुलुकका प्रमुख शक्तिहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुपर्ने बाध्यात्मक अवस्था भयो। किनभने यो व्यवस्थालाई एकातिर बलियो बनाउनु, अर्कोतिर स्थिर सरकार नभई यो व्यवस्थाप्रति जनताको भनौँ चासो बढेन, वितृष्णा बढ्यो, राजनीतिक पार्टीप्रति वितृष्णा बढ्यो, व्यवस्थाप्रति वितृष्णा बढ्यो। त्यस कारणले गर्दा नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन बनिसकेपछि यो सरकारले मुलुकका यावत समस्याहरू समाधान गर्छ। यो सरकारले मुलुकका समस्याहरू समाधान गर्नै पर्छ, नगर्ने यो सरकारलाई छुट छैन। किनभने
यो सरकार भनेको भ्रष्टाचार युक्त चाहन्छ कि मुक्त चाहन्छ?
यो सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न पनि यो सरकार बनेको, अपराधीहरूलाई जेल हाल्न पनि यो सरकार बनेको। किनभने यो सरकारका प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री, नेकपा एमालेका सामान्य अध्यक्ष राजनेता केपी शर्मा ओली यो सरकारको नेतृत्व गर्नुको अर्थ भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, जेल हाल्नु, अपराधीहरूलाई जेल हाल्नु, हिजो नेपालका मिचेका भूभागहरूलाई चाहिँ समेटेर राजनीतिक नक्सा बनाइसकेका प्रधानमन्त्री केपी शर्मा ओली अब त्यो राजनीतिक नक्सालाई नक्सामा मात्र होइन जमिनै फिर्ता गर्न पनि केपी शर्मा ओलीको नेतृत्वको सरकार आवश्यक रह्यो।
तर जस्तो रामप्रसादजी, नेकपा एमालेका अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जब सत्तामा आउनुभयो प्रधानमन्त्रीका रूपमा, उहाँ र कुलमान बीचको टकराव यो लामो समयदेखिको हो, विगतदेखि नै। अब जसरी उहाँ पहिलोपल्ट 7-8 वर्ष उहाँले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा उहाँ काम गरिरहँदाखेरि उहाँ आउने बित्तिकै उहाँलाई चलाउन खोजियो, सरकार घाटा भए पनि त्यो सहन तयार छ, राज्यलाई नाफा चाहिएको छैन भन्ने खालका।
होइन, यो तपाईँहरूको बुझाइ गलत हो। कुलमान घिसिङ एउटा सामान्य कर्मचारीलाई प्रधानमन्त्रीले हल्लाइराख्नु चलाइराख्नु पर्ने आवश्यक छैन, पहिलो कुरो। दोस्रो कुरो के छ भने यो देशमा धेरै उद्योगहरू बन्द भएको अवस्था छ। तपाईँ हेर्नुहोस्, जनकपुर चुरोट कारखाना हेर्नुहोस्, विराटनगरको जुटमिल लगायत उद्योगहरू बन्द भएको छ। त्यस कारणले यी उद्योगहरूले जुन विद्युत महसुल तिर्नु छ राज्यलाई, त्यो बक्यौता तिर्नै पर्छ। छुट गरेका छैनन् अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले, तर केही महिना उनीहरू उद्योगै सञ्चालन नगरेको अवस्थामा कसरी ऋण तिर्न सक्छन्, कसरी विद्युत महसुल तिर्न सक्छन्? त्यस कारणले उद्योगहरू सञ्चालन गरेर यो मुलुकमा जुन किसिमको वैदेशिक रोजगारको सङ्ख्या बढिरहेको छ, युवा जनशक्तिहरू विदेश पलायन भइरहेको वर्तमान अवस्थामा नेपालमा भएका उद्योगहरूलाई पनि के गर्ने, व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ चलाउने, सञ्चालन गर्ने र अन्य उद्योग धन्दाहरू पनि सञ्चालन गर्नु यो सरकार कटिबद्ध छ, लागि परिरहेको अवस्था छ। त्यस कारणले गर्दा
त्यसो भए प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा कर्मचारी चलाइरहनु पर्ने आवश्यकता छैन, चलाउनु भएको छैन, यहाँको धारणा म आउँछु यहाँसँग।
चलाएको छैन। कुलमान घिसिङ एउटा सामान्य कर्मचारी हो, उहाँले यो
लोकनाथ सर, अब यो विषय जुन अहिले व्यापक चर्चाको विषय छ, कुलमान घिसिङकै विषयमा जाउँ न, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब नेकपा एमालेका नेता महोदय रामप्रसादजीले जुन त्यो सामान्य कर्मचारी हो चलाउनु पर्दैन, आवश्यकै थिएन, औचित्य नै थिएन भने प्रधानमन्त्रीको कुर्सी फिक्स हुने बित्तिकै राजनीतिक भाला तिखारेर कुलमानमाथि प्रहार गरियो किन? मेरो प्रश्न होइन त्यो।
गलत गर्नुभयो उहाँले, उहाँले चलाउनु खोज्नु भयो त्यसो भए?
अनि यो रमाइलो हो त, आज देशभरि यो बहस गर्नुपर्ने विषय हो, बहस गर्नुपर्ने विषय हो। त्यस्तै यो देशमा राजा महेन्द्रको पालामा स्थापित 35वटा उद्योग आज इन्तु न चिन्तु छन्। उद्योग त गए गए, तिनका मिसिन कहाँ कहाँ पुगे, ती कोही थन्के होलान्, कोही बन्द भए होलान्, तर उद्योगका जमिनहरू पनि यो देशका राष्ट्रिय पुँजीपति उद्योगपति भनिएर तिनलाई जिम्मा कसले लगायो, कसले लगायो क्या? त्यो राज्य सञ्चालनको दायरामा हेमराजजी पनि हुनुहुन्न, लोकनाथ चुडाल पनि छैन। तर यो राज्य
त्यसो भए त्यो लगाउने भनेको नेकपा एमाले हो, काङ्ग्रेस माओवादी हो?
होइन, यो राज्य सत्तामा जसले नेतृत्व गरे 20, 30, 40, 50, 60, 40 के हो त्यो जिम्मेवारी नेकपा एमाले पनि लिनुपर्छ, नेपाली काङ्ग्रेसले पनि लिनुपर्छ, यो पछिल्लो 15-16 वर्षपछिको प्रचण्डले पनि लिनुपर्छ। राज्य सत्तामा गएर तपाईँ अहिले जसरी रामप्रसादजीले यहाँ व्यक्त गर्नुभयो विषय, नेपालका उद्योगपतिहरू चल्नै सकेका छैनन्, उनले बिजुली तिर्न सक्दैनन्, बिस्तारै तिर्छन्, बिस्तारै तिर्छन् भन्ने उहाँको कुरा चाहिँ राजनीतिक धर्म निभाएको हो क्या।
चलाउनु दिउँ उहाँहरूलाई, उहाँले चलायो भने पछि पैसा आउँछ भनेर उहाँले भन्नुभएको छ।
उहाँ नेकपा एमालेको धर्म बाहेक उहाँ नागरिक भएर बोल्नुभयो भने यो कुरा बोल्नुहुन्न, राजनीतिक धर्म निभाउनु भएको हो।
रामप्रसादजीले राजनीतिक धर्म बाहेक रामप्रसादजी हो,
किनभने उहाँ
यहाँ
आज राजनीतिक धारणा कसरी तपाईँले बोलिरहनु भएको छ?
एकछिन पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीको सपोर्ट गर्नु एउटा अनुशासन र चेनमा बसेको राजनीतिक कार्यकर्ताको ड्युटी हो।
उहाँ बोल्दै हुनुहुन्छ।
त्यसो भए कमानमा छ, किन कमान्ड थियो?
हो त्यो कमान्ड चाहिँ झल्कियो, तर मुलुकप्रतिको इमान्दारी चाहिँ मलाई लाग्दैन। म निरपेक्ष आलोचना गर्दिनँ।
अब तपाईँले नि अघि यहाँ सुन्नु, अघि तपाईँले नि भन्नुभयो रमेश खरेलले अख्तियारमा चाहिँ कुलमान घिसिङले चाहिँ भ्रष्टाचार गरेको भनेर प्रमाण र आधारमा हालेको कुरो छ होइन।
स्वतन्त्र रूपमा नागरिक भएर हेर्नुहोस्, नागरिक भएर उजुरी दिनुभएको छ उहाँले, भ्रष्टाचारको विषय उहाँले तोक्नु भएको छ।
त्यस कारणले एउटा कुलमानको विषयमा जुन किसिमले चर्चा भएको छ, सरकारको निर्णय, नीति, नियम, विधि, कानुन नमान्ने कुलमान घिसिङ को हो? तपाईँले किन कुलमान कुलमान भनिराख्नु भएको छ? को हो कुलमान घिसिङ?
होइन, आज तपाईँकै पार्टी अध्यक्ष कहिले बालेन शाहको पछाडि लाग्नुहुन्छ, कहिले कुलमानको पछाडि लाग्नुहुन्छ, कहिले दुर्गा प्रसाईको चर्चा हुन्छ।
एउटा कुरो नि, नेकपा एमाले यो देश, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यो देशको शासन सत्ता सञ्चालन गर्ने पार्टीहरूले नै हो।
राज्य बनाउने जिम्मा पाएका व्यक्तिहरूले
फेरि पनि तपाईँ बालेन भन्नुहुन्छ, हर्क भन्नुहुन्छ, रवि भन्नुहुन्छ, दुर्गा प्रसाई, यिनीहरूको काम छैन। यो देशका क्यान्सरहरू हुन् यिनीहरू, वैजरहरू हुन्, रोगहरू यिनीहरूको काम छैन, 84मा समाप्त हुन्छन्।
बालेन शाह यो देशको
बालेन शाह को हो? को हो बालेन शाह? यो देशको विधि कानुन सरकारभन्दा माथि हो, राज्यभन्दा माथि।
काठमाडौँ महानगरपालिकाको मेयर उहाँ
के गर्यो बालेन शाहले अहिलेसम्म? एउटा काम भन्नु त, सुकुम्बासीहरूलाई तपाईँको डुबानमा परेका छन्, उद्धार गरेका छैनन्, काठमाडौँ बालेनको सहर भनेको छ, मकै पोल्नेहरूलाई भगाएको खेदाएको अवस्था छ, फुटपाथमा व्यवसाय गर्नेहरूलाई खेदाएको अवस्था छ, व्यवस्थापन गर्नु पर्दैन। काठमाडौँमा चाहिँ गरिबहरूलाई खेदाएर गरिब रहित बनाउने बालेन नवराजाको रूपमा उदाइरहेका छन्।
तर आज उहाँको एउटा स्ट्याटसले सारा पार्टीलाई मुख बन्द बनाइदिने स्थिति आयो।
के
त्यसको जवाब दिनु पर्दैन तपाईँहरूले? 10,000 करोडका कुरा उहाँहरूले ल्याउनु भएको छ,
त्यो बालेनको कुरो बिना आधार प्रमाण भनेर हुन्छ? आधार ल्याउनु परेन पर्यो।
खै त तपाईँहरूले त्यसलाई पुष्टि गर भनेर खै चेतावनी तपाईँहरूका।
एउटा बालेनको पछि लाग्छ सरकार। यो देशमा 753 मेयरहरू छन्।
अनि आज कुलमान घिसिङको पछाडि उहाँले भन्नुभएको छ यो सामान्य विषय होइन।
एउटा नेकपा एमाले अहिलेको सरकार न बालेनको पछि लागेको छ, न हर्कको पछि लागेको छ, न रविको पछि लागेको छ। यो मुलुकलाई कसरी आर्थिक समृद्धिमा लैजाने, मुलुकका उद्योग धन्दाहरूलाई कसरी सञ्चालन गर्ने, मुलुकका बेरोजगारी समस्याहरूलाई एउटा सामान्य बालेन कुलमानको पछि उहाँलाई म चिन्दिनँ, उहाँ जस्तो भडुवाको कुरो सुनेर हुन्छ।
कुलमान घिसिङको पछाडि चाहिँ लाग्यो भनिदिनुहोस् न। उहाँले भन्नुभएको छ, अहिले लोकनाथ सरले भन्नुभएको छ,
पार्टीको नेतालाई कोसँग ल्याउनु भएको?
सबै रूपमा भनिदिनुहोस् है, सबै रूपमा बहस गर्नुहोस्, सबै रूपमा भनिदिनुहोस्।
कोसँग ल्याउनु भयो? उहाँसँग मेरो हैसियत मिल्छ लेभल? नेकपा एमालेको नेतालाई रोडमा चाहिँ जो जो मान्छे भेटिन्छ त्यहीसँग इन्टरभ्यू बहस गराउने।
तपाईँ एउटा पार्टीको जिम्मेवार नेता आफूलाई मान्दै हुनुहुन्छ, जिम्मेवार रूपमा बोल्नुहोस् है।
आइन्दादेखि मलाई नबोलाउनु यसरी। तपाईँ एउटा पार्टीकै लेभलको मान्छे ल्याउनुहोस्, ल्याउनु न, माओवादीको ल्याउनुहोस्, राप्रपाको ल्याउनुहोस् न।
उहाँ नागरिक होइन, उहाँ स्वतन्त्र एउटा देशलाई सही ट्र्याकमा लैजानुपर्छ।
एउटा कुरो नि लेभल त मिल्नुपर्छ नि मान्छेको।
त्यसो भए लोकनाथ सर,
होइन, यो राजनीतिक भूतले ग्रसित यो राज्यलाई यो उद्योगपतिका नाममा अरबौं खरबौं विदेश पुँजी पलायन भएको छ। अर्थविज्ञहरूलाई, स्वतन्त्र अर्थविज्ञहरूलाई डाटा ल्याएर सोध्नुहोस्। यहाँ ब्याङ्क सञ्चालकहरूले अमेरिका पैसा पुर्याएका छन्, मलेसिया लगानी गरेका छन्, अनि ती राष्ट्रिय पुँजीपति हुन्छन्। आज तिनको पक्षमा राजनीतिक पार्टीका नेताहरू, तपाईँ नेकपा एमालेको उहाँले हैसियत गर्नुभयो, यति नालायक राजनीतिज्ञ भएर यो मुलुक बर्बादी भएको छ। एउटा नागरिकलाई सम्मानपूर्वक आँखाले हेर्न सक्दैन, एउटा नागरिकले उठाएको क्वेसनलाई धैर्यतापूर्वक सुनेर म सच्चिनुपर्छ कि भनेर सोच्न सक्दैन। त्यसकारण हिजो काङ्ग्रेसलाई, यहाँ राजनीतिक पार्टीको कुरा गर्नुभयो नेता महोदयले, हिजो चाहिँ कोशी चाहिँ काङ्ग्रेसले राष्ट्रघात गर्यो होइन, गण्डकीमा राष्ट्रघात गर्यो, काङ्ग्रेस भनेको अराष्ट्रिय राष्ट्रघाती तत्त्व हो भनेर देशभरि जनता उचालेर जाँदा महाकाली सन्धिमा एमाले नाङ्गै नाचेको होइन। यो राजनीतिक संस्कार हो। उहाँलाई मात्रै थाहा छ यो देशको कुरा। यहाँका नागरिक देश नबुझेर बसेका छन्, राजनीति नबुझेर बसेका छन्।
तर उहाँले भन्नुभएको छ राजनीतिक दलको नेतालाई मसँग बोलाउनुहोस्, उहाँले राजनीतिक दलको बाहेक अरूले कुरा गर्न सक्नुहुन्न भन्ने उहाँको धारणा।
होइन त राजनीतिक दलको त्यसो भए यसो रहेछ, तपाईँ नागरिक तहसँग, नागरिक एउटा जिम्मेवार स्वतन्त्र नागरिकसँग बहस गर्न सक्नुहोस् न, त्यहाँनिर टिक्नुहोस् न। अमर्यादित तर्क राख्दैन माने।
रामप्रसादजी, त्यसो भए नागरिक आवाज सुन्दैन?
होइन, उहाँ जताभावी बोलिराख्नु भएको छ।
राजनीतिक दलका नेताले जिम्मेवार नागरिकले के भनिरहेका छन्?
होइन, उहाँले के गर्नुभएको छ अहिलेसम्म यो देशको लागि? अरूलाई गाली मात्र गर्ने काम हो? गाली गरेर समाज परिवर्तन हुन्छ? यो देशमा आर्थिक समृद्धि हुन्छ? लु तपाईँ भन्नुहोस्, गाली गर्नुभन्दा लु उहाँले चाहिँ के गर्नुभयो?
तर तपाईँहरूका नेताले आज विश्वको सबैभन्दा गरिब देश बनाएर देखाइदिए।
नेताले बनाएको होइन,
त्यसो भए कसले बनायो भन्नुहोस्? देश सञ्चालन, राज्य सञ्चालन गर्ने कसले?
नेकपा एमाले। कसरी यो देश गरिब छ अहिले पनि?
विश्वको गरिब सूचीमा आज नेपाल छैन।
नेपाल जति धनी सम्पन्न राष्ट्र छ संसारमा, यहाँका मान्छे जस्तो सुखी कुन देशका मान्छे छ?
कसका लागि भन्नुहोस् त? अब एमालेका नेता, पार्टी कार्यकर्ताका लागि वा आम नागरिकका लागि, लोकनाथ चुडाल जस्तो व्यक्तिहरूका लागि
लु भन्नु, तपाईँ भन्नु न। होइन, सबै जनताको लागि, सबै जनताको लागि काम गर्नेको लागि यो मुलुक अहिले पनि के छ भन्दा काम गर्ने ठाउँहरू छन् क्या, गर्ने हिम्मत गर्नु पर्यो। यहाँ करोडौँ अरबौँ कमाएका मान्छेहरू पनि छन् कृषि पेसाबाट, उद्योगबाट। विदेशमा गएर चाहिँ तपाईँको भाडा मोल्ने, टोयलेट सफा गर्ने, त्यही नेपाली यहाँ चाहिँ बसेर काम नगर्ने अनि नेतालाई दोष दिने,
यो बाध्यता कसले ल्यायो भन्नुहोस्? आज जसरी तपाईँहरूले भनिरहनु भएको छ त्यो हाँसो एउटा मजाकको विषय बनिरहेछ।
कसरी बाध्यता छ? होइन, एउटा कुरो भन्नु न, होइन, प्लस टूको बाध्यता होइन, रहरले गइरहेछ।
भाँडा धुने, माझ्ने, टोयलेट सफा, यो त बाध्यता होइन।
करोड रुपियाँ तिरेर अमेरिका जान्छ कुनै एउटा विद्यार्थी, 50 लाख तिरेर अस्ट्रेलिया जान्छ, त्यो के नहुने मान्छे गइरहेछ विदेश। यो देशको माया नभएकाहरू किन छैन?
यो देशमा बस्ने वातावरण नै भएन। आज नागरिक हेर्नु 50 लाख 60 लाख चोरी बाटोबाट जानुपर्ने,
वातावरण कसले बनाउने? कसले बनाउने वातावरण? तपाईँ हामीले बनाउने होइन, आफूले बनाउनु परेन बस्न, अर्कालाई दोष दिने, आफू बस्न नसक्ने, काम गर्न नसक्ने, यो देशमा मेहनत गर्न नसक्ने, अनि बाहिर जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, अनि देशले के गरेन, राज्यले के गरेन, सरकारले किन गरेको छैन?
तर गर्नेलाई पनि तपाईँहरू गर्न दिनुहुन्न। आज बालेन कुलमानहरूलाई उहाँहरूले के गर्नुभयो भन्ने प्रश्न तपाईँहरूले उठाउनुहुन्छ, तर मेरो पार्टीले, मेरो नेतृत्वले के गर्यो?
बाले मैले भने हरेकले आफ्नो हैसियतमा बस्नुपर्छ। हेर्नु हेमराजी, बालेनले यो देशको कानुन विधिभन्दा माथि हो बालेन, कुलमान सरकार राज्यभन्दा माथि हो।
त्यसो भए मन लाग्दी कहिले कसैसँग गठबन्धन, कहिले कसैसँग गठबन्धन, मन मिल्दासम्म सबै कुरा ठिक, मन नमिल्दाखेरि सबै कुरा बेठिक।
यो त जनताको काम यो नि, यो कुरो नि, यो बिगारेको जनताले हो। एउटा पार्टीलाई किन बहुमत नदिएको? बहुमत नदिने। अनि संविधानमा के छ? सरकार बन्न त बहुमत चाहिन्छ।
एमालेको बहुमत छैन,
एमालेलाई दिएन, आज समानुपातिकमा सबैभन्दा ठुलो पार्टी एमाले भएन।
टोटलमा छैन। यो समानुपातिकता खारेज गर्नुपर्छ कि राष्ट्रिय सभामा लैजानुपर्छ?
लोकनाथ सर, उहाँले भन्नुभएको छ आज जनता पनि जसरी उहाँले प्रश्न जनतामाथि गर्नुभएको छ, हो यही अवस्था हो
त्यो जवाफ त जनताले नै दिनुहुन्छ होइन।
होइन? एउटा नागरिकको हिसाबबाट तपाईँले भनिदिनुहोस् त।
समय आएपछि मैले बुझेको के हो भने राज्य आम नागरिकको अभिभावक हो, राज्य राजनीतिक पार्टीले सञ्चालन गर्छन्, तर त्यो थितिमा, विधिमा, सिस्टममा सञ्चालन भयो कि भएन भन्ने कुरा हो। अब उहाँले अघि राजनीतिक पार्टीकै कुरा गर्नुभयो, नेकपा एमाले र माले र मार्क्सवादी एकता भएर नै एमाले भएको हो। अनि हिजो नेपालमा जनवादी शिक्षा लागू भयो, यही हो जनवादी शिक्षा। अधिकांश नेकपा एमालेका निजी विद्यालयहरू छन् होइन, व्यापार हो शिक्षा। अनि एउटा राजनीतिक पार्टी त्यहाँ इमान्दार भयो, हाम्रो प्रश्न त्यो हो क्या। अब उहाँले त दुत्कार्नुहुन्छ जनतालाई, त्यही नेकपा एमाले ठिक हो भने भए ओहो चुडालजी क्रान्तिकारी तपाईँ जतिको स्पिड भनेर उहीँ मेरो प्रशंसा गरेर थाक्नुहुन्न थियो, त्यो मलाई थाहा छ नि त। यहाँ माओवादीको नेता थियो भने पनि हामी क्रान्ति गरेर आएको। आज एउटा मन्त्री संसदकै माननीयहरूबाट हामी सुनिराखेका छौँ, एउटा विद्युतमा लगानी गर्ने एउटा लगानीकर्ताको पिपिए स्वीकृतमा 1 मेगावाटको 3 लाख, 1 मेगावाटको 2 लाख, अनि 500 मेगावाट विद्युत निकाल्नु पर्यो भने कति पैसा तिर्नु पर्यो मन्त्रीलाई? फाइलमा यी कुरा त नाङ्गा आँखाले देखिया छ नि त। अनि प्रमाणले भन्छन्, जनताले प्रमाण ल्याउने हो। राज्य सञ्चालन गर्नेले थितिभित्र चल्नु पर्यो, विधिभित्र चल्नु पर्यो। न्याय त जनतालाई राज्यले सिकाउने हो, राज्यलाई बाटो दिने हो। अनि जनता गएनन् कृषि गर्नु पर्यो भन्ने छ। तराईको जमिन कहाँ पानी पुग्छ? तपाईँ माघ फागुन चैतमा तराई घुमेर हेर्नुहोस् त, हो हजारौँ उहाँको कुरासँग कृषि हुन्छ, तर सिँचाइको व्यवस्था गर्दैनौ न। अनि टावर बनाएको छ, टावरबाट कृषि हुन्छ? कृषि हुन्छ। तपाईँको हो सप्तकोशीबाट नदी डाइभर्सनको चाहिँ नीति ल्याउने अथवा लिफ्ट सिँचाइ आजको विज्ञानले दुनियाँमा समुद्रै तान्ने चाहिँ मेसिनहरू बनाएको होला। काँकरभिट्टासम्म एउटा नहर पुर्याइदेऊ न।
तर राज्यको योजना छ नि, त्यहाँ पनि राज्यको लगानी छ, राज्यले पर्यटकहरूलाई भित्र्याएर पर्यटन क्षेत्रलाई।
झापा मोरङ सुनसरीको 60% युवा विदेश जाँदैन, 60% युवा विदेश जाँदैन। हिउँदमा तोरी फलाउला, आलु फलाउला, के गर्ला?
त्यसमै तपाईँले भन्नु खोज्नु भएको भ्यू टावरको विषय जसरी ल्याउनु भएको छ, एमालेको योजना भनेको पर्यटकहरू आउँछन्, आज मूल छ, आज एउटा सम्भावना बोकेको पर्यटक क्षेत्र हो, पर्यटनलाई हामीले प्रवर्धन गर्नुपर्छ।
पर्यटन कहाँ आउँछ? झापा दमकमा जान्छ, दमक बजार हेर्न पर्यटक आउँछ।
त्यो भ्यू टावरले आम्दानी बढाउँछ, उहाँहरूको तर्क छ आम्दानी आउँछ,
यो होइन, यो तर्कसँग 1 2 3 सहमत हुन सकिन्न। त खप्तड बाबा जाने राजमार्ग सुरक्षित बनाउन तब न पर्यटक आउँछ। खप्तड बाबा पुग्ने, राराताल पुग्ने, त्यहाँ 12 महिना जाँदा डिस्टर्ब नहुने, अवरोध नहुने सुरक्षित सडक यात्रा चाहिँ नेपालको सुरक्षित छ, कम्फर्टेबल छ भन्ने पर्यटकहरूलाई महसुस भयो भने नेपालमा 12 महिना पर्यटक खाँचो हुँदैन।
त्यो त उहाँहरूको योजना छ। सुखी नेपाली समृद्ध नेपाल, हेर्नुहोस् सुखी नेपाली आजसम्म कसैले त्यस्तो योजना ल्याउन सकेको छ?
योजना
एमाले उहाँले भन्नुहुन्छ अहिले सुखी नेपाली समृद्ध नेपाल, हेर्नुहोस्।
हेमराजजी, यो देशमा म राजनीतिक ढङ्गले आँखा खुलेको मान्छे हो होइन। अब रामप्रसादजीले जे जे आरोप लगाए पनि होइन, उहाँहरूको सुशासन देखिसकिया छ होइन। हिजो चाहिँ 52-53मा संसदमा त्यो 53वटा माइक भाँच्नेको त्यो हो सुशासनको लाइन। इतिहास खोतल्ने यो देशको लोकतन्त्रको आन्दोलनमा हाम्रा पनि छाला भिजिया छन् सडकमा, कसैले भनेर हुन्छ
अघि उहाँले प्रश्न गर्नुभएको थियो तपाईँको लगानी के छ, तपाईँले के गर्नु भएको छ देशका लागि?
होइन? लगानी उहाँलाई के थाहा हुन्छ क्या?
हामी यो लगानी गर्ने, हामी राजनीतिक दलका नेता, पार्टीकर्ता, कार्यकर्ता।
उहाँलाई थाहा छ यो देशको नेताहरूले के गर्थे हिजो। अहिले उहाँको पार्टी अध्यक्ष 26-27 सालतिर मकैबारीमा गजेरामाथि लालटिन निभाएर मिटिङ गरेर आएको हो, त्यो हामीलाई थाहा होइन? थाहा छ नि। हाम्रा घरका तलमाथि टपरीमा छी गरे होला पञ्चायतकालको अवस्थामा, त्यो सहयोग जनताले गरेर आज त्यहाँ आएको होला। आज नागरिकको उपेक्षा गर्न मिल्छ? नागरिकको अपमान गर्न मिल्छ?
त्यसमा रामप्रसादजी आफू सिनको भाँच्नु छैन तपाईँहरूलाई, प्रश्नहरूलाई गर्ने तपाईँको लगानी के छ?
हामीले
उहाँले भन्नुभयो हेर्नुहोस् आज हाम्रो पनि त्यहाँ छाला, हाम्रो पनि रगत पसिना लगानी छ,
एउटा कुरो होइन, मैले उहाँलाई यहाँ पहिलोचोटि देख्दैछु, पहिलो कुरो।
उहाँको छैन। रामप्रसादजी
दोस्रो कुरो, नेकपा एमाले लगायत पार्टीहरूले यो देशको गणतन्त्र ल्याएको छ, प्रजातन्त्र ल्याएको छ, हिजो बहुदलीय व्यवस्था ल्याएको छ, सक्रिय राणा शासनलाई पनि हिजो अन्त गरेको दलहरूले नै त्यतिखेरको काङ्ग्रेस र कम्युनिस्टले 30 वर्षको पञ्चायती व्यवस्थाको पनि अन्त गरेको हो। र नेपालमा जस्तो जुन किसिमको संविधान छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाले अधिकार पाएको छ, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले अधिकार पाएको यतिको संविधान ल्याउने पार्टी होइन काङ्ग्रेस एमाले। गाली गरेर हुन्छ सधैँ? सकारात्मकतिर गरेका कामहरू पनि गरौँ न।
केही भएको छैन त देशमा, केही भएको छैन।
तर जनताले त्यो संविधानबाट, त्यो किताबबाट जनताका घाँस बाँस कपास पाए?
होइन, एउटा कुरो नि, एउटा कुरो नि, अहिलेको सरकार यही घाँस बाँस कपास जनताले पाएन, स्थिर सरकार पाएन।
त्यो किताबलाई हेरेर उहाँहरूले मुख जोड्न पाए? कर्णालीका नागरिकहरू, आज सुदूरपश्चिमका नागरिकहरू, यही काठमाडौँमा हेर्नुहोस् अवस्था के छ।
अनि मैले भन्न खोजेको यो सरकार त्यही भएर उद्योगहरूलाई सञ्चालन गर्न खोजिरहेको छ। प्रधानमन्त्रीले प्रत्येक मन्त्रीहरूलाई, मन्त्रालयका भनौँ न मन्त्रीहरू सचिवहरूलाई चाहिँ निर्देशन दिइसकेको अवस्था छ बैठक राखेर, होइन? जनताका समस्याहरू के छन्, राष्ट्रका समस्याहरू के छन्, जीवनयापनका समस्याहरू कसरी हल गर्न सकिन्छ, वैदेशिक रोजगारलाई कसरी नियन्त्रण गर्न सकेर मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजानु पर्छ भनेर रातौँ दिन प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री सुत्नु भएको छैन। अहिले म 3-4 बजीसम्म सुत्नुहुन्न। देशको पिर छ, जनताको पिर छ।
तर अब यो सुखी नेपाली समृद्ध नेपाल नारा जति राम्रो छ, वाउ छ, जनतालाई पनि साँच्चै यो आउँछ कि भन्ने आशा पनि होला। तर अब आशा त निराशामा परिणत हुने स्थिति छ।
कसरी निराशामा एक महिना के
पानी जहाज, रेल अनि तपाईँका भ्यू टावरले ती नागरिकलाई समृद्ध बनाउँछ त, सुखी बनाउँछ?
एउटा कुरो नि, योजना भनेको यहाँ सुन्नु न,
अघि उहाँले भन्नुभएको छ खप्तड जाने ठाउँमा त्यहाँ बाटो बनाउनुहोस्, रारा जाने ठाउँमा बाटो बनाउनुहोस्।
यहाँ सुन्नु न, गरेका कुराहरूलाई सकारात्मक लिउँ न। भ्युटारले त्यहाँ इलाम पर्यटक स्थल छ कि छैन नजिकै, त्यहाँ चाहिँ ह्याप्पी ल्यान्डहरू छन् दमकदेखि परतिर, त्यहाँ भ्युटार बन्दाखेरि त्यसलाई चाहिँ मजाले सञ्चालन गर्ने हो भने पूर्वको केन्द्रको रूपमा, आकर्षण केन्द्रको रूपमा त्यो भ्युटारलाई चाहिँ को ठाउँलाई हामी बनाउन सक्छौँ। बनाउन नसक्ने कुरो छ, गरेको कामलाई सकारात्मक रूपमा लिउँ न।
त्यसमा त्यसको उपलब्धि के? रामप्रसादजी उहाँलाई भनिदिनुहोस्, अघि उहाँले प्रश्न गर्नुभएको थियो त्यो बनाउनुको उद्देश्य र उपलब्धि के हुन्छ?
उपलब्धि मुख्य कुरो के छ भने पर्यटक व्यवसाय छ, त्यसलाई आकर्षण गर्ने, विदेशी पर्यटक र स्वदेशी पर्यटकहरूलाई त्यहाँ ल्याउने। त्यसको कारणले त्यहाँ चाहिँ विभिन्न किसिमका पसलहरू खुल्छन्, उद्योगहरूलाई पनि खोल्न सकिन्छ, मान्छेहरूको चाहिँ आवाजाही बढ्छ, त्यसले त्यो ठाउँको विकास भएको भएन। पछाडि परेका ठाउँहरू छ, त्यो दमकको धेरै भित्र पर्छ, म गएको छु। त्यस कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कामहरू, सकारात्मक कामहरूको गरेको कामको हामीले प्रशंसा गरौँ क्या, विरोध मात्र गर्ने, आफू चाहिँ केही नगर्ने, गर्नु पर्दैन आफूले। लु भन्नु त एक
सरकार एक महिना भयो, प्रधानमन्त्री केपी शर्मा ओली अब नियुक्त भएको चौथो पल छ, उहाँको एक महिना बित्यो, खादामाला वा भनौँ न बधाई खानामै नेताहरूको दिनचर्या बित्यो। अब त काम गर्नुपर्ने समय छ, किनभने एमाले काङ्ग्रेस दुई ठुला पार्टी एक ठाउँमा आएका छन्। अघि यहाँले भन्नुभयो बहुमत किन नदिया जनताले, बहुमत दिए त काम गर्छौँ। अब त तपाईँहरूको सहमति एउटा 5 वर्ष अब लगातार बाँकीका कार्यकाल जाने, अब चाहिँ काम गर्छ, स्थायित्व हुन्छ, समृद्धि आउँछ।
अब यो सरकार मैले भनिसकेँ, केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनभन्दा अगाडि पार्टीको केन्द्रीय कार्यालय च्यासलमा चाहिँ पार्टीका सबै विभागका प्रमुख र सचिवहरू अध्यक्षहरूलाई राखेर खाका माग्नुभएको छ क्या, कसरी बढ्ने, के समस्या छ, सुझाव माग्नुभएको छ। त्यो किसिमको एउटा पार्टीको बैठक राखेर उहाँले सुझाव मागिसकेपछि प्रधानमन्त्री नियुक्ति भइसकेपछि मैले अघि भने सबै मन्त्रीहरूलाई र सचिवहरूलाई राखेर के छ अहिलेको समस्या, मैले भने जनताको समस्या के छ, राष्ट्रको समस्या के छ, के गर्दा आर्थिक समृद्धिको मा मुलुकलाई लैजान सकिन्छ भनेर उहाँ रातौँ दिन खटिरहेको अवस्था छ। सकारात्मक रूपमा हेरौँ, अहिलेसम्म हुन नसकेका कामहरू एकै वर्षमा भएन, अब यो सरकारले केही गरेन भनेर जुन किसिमले नकारात्मक तरिकाले हामीले हेर्दैछौँ, यो गलत प्रवृत्ति हो हाम्रो।
लोकनाथ सर, सकारात्मक कुरालाई पनि भन्नुहोस्, नकारात्मक मात्रै होइन।
कुरा यसो होइन,
4 बजे बिहान केपी शर्मा ओली उठ्नुहुन्छ, जनता देशका लागि उहाँले खाका बनाउँदै हुनुहुन्छ, सचिवहरूलाई उहाँले निर्देशन दिनुभएको छ।
उठ्नु होइन, 3-4 बजे सुत्नुहुन्छ उहाँ।
केपी शर्मा ओली भिजनरी नेता हो।
केपी ओली चाहिँ सम्माननीय प्रधानमन्त्री कति घन्टा सुत्नुहुन्छ यो नेपाली जनताको विषय होइन क्या। उहाँ 13 घन्टा सुतेर 2 घन्टा मात्रै राष्ट्रप्रति सोचेर योजना दिनुभयो भने राज्यको त मेसिनरी छ नि, त्यसले गर्ने हो क्या। तर अब उहाँले भने जस्तै यो देशमा नेपाली जनताले यहाँ लोकतन्त्र गणतन्त्र हामी जस्ता नागरिकको कुर्बानी बेगर आएको हो
एउटा कुरो नि, नेपाली जनता भनेको को हो? एमाले काङ्ग्रेसलाई भोट हाल्ने नेपाली जनता होइन, 80% माओवादीलाई भोट हाल्ने।
होइन? त्यो होइन, एमालेलाई भोट नहाल्दा
उहाँको कुरै मलाई ठिक लागिरहेको छैन अघिदेखि।
रामप्रसादजी
होइन,
उहाँ लेभल
बस्नुहोस्,
एमालेलाई भोट
दिनु पर्यो नि त,
रामप्रसादजी बस्नुहोस् त्यहाँ,
नहाल्दा त्यो चाहिँ नागरिक होइन।
नकारात्मक कुरो गर्ने।
उहाँको कुरा सुन्नुपर्छ। तपाईँले अघि बोल्नुभयो,
सुन्नु त सुन्ने हो कि नेपाली जनता उहाँ मात्र हो?
तपाईँ बस्नुहोस् आफ्नो ठाउँमा,
काङ्ग्रेसमा भोट हाल्ने, एमालेमा भोट हाल्ने, माओवादीमा भोट हाल्ने नेपाली जनता होइनन्?
अनि तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्।
अनि काङ्ग्रेस एमाले माओवादीलाई भोट नहाल्ने चाहिँ नेपाली होइनन्, नागरिक होइनन्।
पार्टी के कतिजना छन् तपाईँहरूको?
रामप्रसाद तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्,
तपाईँहरू कतिजना हुनुहुन्छ त त्यसो भए?
म बस्दिनँ।
तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्।
तपाईँले अब बोलाउँदाखेरि एउटा लेभल मिल्ने, अर्काको कुरो
तपाईँले अर्काको कुरा सुन्नु पर्दैन, विपक्षीको कुरा सुन्नु
तपाईँको
गलत कुरो गर्ने।
पर्दैन।
आफ्नै लेभल छैन, मसँग के लेभल खोज्नुहुन्छ?
केपी शर्मा के हो तपाईँ? को हो तपाईँ?
तपाईँको हो त, तपाईँलाई म
तपाईँ आफ्नो सिटमा पहिला।
तपाईँ भडुवा,
चिन्दिनँ, तपाईँ पनि बलुवा हो,
रामप्रसादजी
यस्ता भडुवासँग ल्याउने मलाई मेरो
तपाईँ नालायक हो,
सभ्य भाषा प्रयोग गरौँ।
पार्टीको बेइज्जत गर्ने, सामान्य प्रधानमन्त्रीको
रामप्रसादजी,
छारा जस्तो बोलिरहेछ।
पार्टी हो मेरो।
लोकनाथ शर्मा आए यहाँसँग, तपाईँ सभ्य भाषा, तपाईँ एउटा पार्टीको जिम्मेवार नेता, जिम्मेवार पार्टीको सरकारमा छ अहिले एमाले।
होइन, म निस्किन्छु अहिले। जिम्मेवार म जे पाए बोल्ने, केपी शर्मा ओलीलाई गाली गर्ने यहाँ ल्याएको।
उहाँ इमान्दार जिम्मेदार हो भने त हामी
तपाईँ आफ्नो ठाउँमा आउनुहोस्। तपाईँ
उहाँले के गर्नु, तपाईँले के गर्नुभयो?
जतिको नागरिकलाई पार्टीप्रति कन्भिन्स गर्ने क्षमता हुनु पर्यो नि,
तपाईँ मात्र नागरिक हो, उहाँ मात्र नागरिक हो,
रामप्रसादजी,
नागरिकको कुरा चित्त बुझाउनु पर्यो नि,
मैले यहाँलाई
उहाँ मात्र नागरिक हो।
विमति हुँदैन।
हरेक कुरोको नकारात्मक छ, हुन्छ नकारात्मक।
आग्रह गरेँ, कृपया सिटमा आइदिनु होला।
लु भन्नु न तपाईँ, नकारात्मक हुन्छ, पार्टीको कुरो होइन।
तपाईँ एउटा जिम्मेवार पार्टीको नेता, सरकारमा छ अहिले एमाले, जनताका कुरा सुन्नु पर्दैन?
एक महिना भयो केपी शर्मा ओली नेतृत्व गरेको भने ओलीकोलाई प्रधानमन्त्रीलाई गाली गर्ने यहाँ ल्याएको मलाई
नेता कार्यकर्तालाई सुन्न सक्ने क्षमता छैन त्यो?
क्षमता छ, तर गलत कुरोको हामी विरोध गर्छौँ।
अनि यहाँ प्रधानमन्त्रीलाई मैले गाली गरिराखेको छु।
तपाईँ ओली ओली भन्नुहुन्छ जतिखेर, ओलीले गरेको छ
अनि नेकपा एमालेको अध्यक्ष अहिलेको सम्मान्य प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली होइन?
तपाईँले के गर्नुभयो यो देशको लागि?
तपाईँले के गर्नुभयो त त्यसो भए?
म गरिरहेको छु, तपाईँ बोल्ने काम भन्दा छैन, अर्कालाई नकारात्मक गर्ने,
अनि हामी पनि गरिरहेछौँ त, हामी पनि गरिरहेछौँ, हामी पनि गरिरहेछौँ।
पालै पालो व्यक्तिगत रूपमा, जस्तो रामप्रसादजी व्यक्तिगत रूपमा नजाउँ, व्यक्तिगत रूपमा नजाउँ।
यस्तो व्यक्तिगतको कुरो होइन, एउटा लेभल मिलाउनु पर्छ क्या।
यहाँ चाहिँ एउटा आज तपाईँलाई जनताले, लाखौँ जनताले हेरिरहेका छन्, एमालेको नेता कार्यकर्ता यस्तो।
जो पातेसँग भिड्ने कुरो आउँछ होइन, हेरेर के हुँदैन। जनता कसकोमा छन्, उहाँहरूकोमा कति जनता छन्? जनता जनता नागरिक नागरिक भन्नुहुन्छ। अस्तिको चुनावलाई हेर्नु 79, अहिलेका पार्टीहरूलाई कति मत आएको छ? समानुपातिक मत हेर्नु त, काङ्ग्रेस एमाले माओवादीकै जोड्नु त
अनि चाहिँ रिजाल सर, तपाईँसँग फरक मत राखेपछि यो देशको नागरिक हुँदैन ऊ,
लोकनाथजीलाई बोल्न दिनुहोस्, म आउँछु यहाँसँग।
होइन, होइन नागरिक तपाईँ मात्र नागरिक भए जस्तो भयो क्या।
हुन सक्दैन ऊ।
हामी पनि नागरिक हौँ।
रामप्रसादजी म आउँछु, पालै पालो बोलिदिनु होला। लोकनाथजी,
अनि त्यसको मतलब होइन, तपाईँ नेकपा एमालेको नेता हुँदै गर्दा म चाहिँ म एउटा स्वतन्त्र कुनै पार्टीको सदस्य नभएको नाताले तपाईँ ओहो एमालेको नेता हुनुहुन्छ भनेर मैले चार पाउ
एमालेको मान्छे चाहिँ नागरिक होइन, एमालेलाई भोट हाल्ने, काङ्ग्रेसलाई भोट हाल्ने नागरिक होइन। होइन, एउटा
रामप्रसाद सर म आउँछु यहाँसँग।
हात पाउ टेकेर ढोग्न पर्ने हो?
मैले त्यसो भने सही गरेको कुरोलाई तपाईँले समर्थन गर्नु।
हो, सही गरेको कुरालाई त भनेकै छ त।
एमालेको सरकारले हिजो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायो, अहिले पनि लोकप्रिय छ। वृद्ध भत्ताको कार्यक्रम ल्याएको थियो। हिजो केपी शर्मा ओलीले चाहिँ संसदमा ठाडै भारतको विरोध गरेको होइन, चुचे नक्सा जारी गरेको होइन।
तपाईँ सडकमा उल्टो बाटो हिँड्दै हुनुहुन्छ, गरेको कुरा त देखेका छौँ नि हामीले पनि।
हिजो भारतले नाकाबन्दी गर्दा डटेलो सामना गर्ने केपी शर्मा ओली जतिको प्रधानमन्त्री जन्मेको देशमा के?
यो नेपालमा पुरै अँध्यारो छ, हामीले भनिराखेका छैनौँ। सुशासन भएन, समस्या त्यो हो। आज हजारौँ भ्रष्टाचारका काण्ड छन्, कुरा त्यो हो।
रामप्रसाद सर म आएँ, पालै पालो बोलिदिनु होला। अहिले मैले लोकनाथ
त्यहाँनिर हाम्रो विमति हो। लोकतन्त्र मुर्दाबाद भनेको छ हामीले। हामी त अझ यो संसदीय व्यवस्था चाहिँ जनताको तहबाट जनताले अभिमत व्यक्त गर्दा एउटै पार्टीको चाहिँ सरकार बन्न सक्ने सामर्थ्य रहेन, बन्द रहेनछ। देखियो नि त 48 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले एकल बहुमत ल्याएर पनि त 5 वर्ष त चलाएन नि त। अनि त्यहाँ एमाले माओवादी कसैले भत्काइदिया हो? होइन नि त। त्यसकारण यो संसदीय व्यवस्था चाहिँ प्रणाली चाहिँ दलाल प्रवृत्तिको भयो।
तर आज यो जतिसुकै यो उपलब्धि छ भनेको यो एमाले काङ्ग्रेसले नै ल्याएको उपलब्धि आज जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ भनेर भन्नुभएको छ।
हामी त अझ के भन्दैछौँ, अनि त्यहाँ जनता पनि त सहभागी छ, जनता पनि त सहभागी छ होइन के? यो देशको गणतन्त्रको परिवर्तनमा एमाले काङ्ग्रेस बाहेक अर्को कुनै पार्टीको पनि योगदानले गणतन्त्र आयो होला नि। आज कल्पना गरौँ,
यहाँ सुन्नु न, यो गणतन्त्र आउँदा हिजो तपाईँको नि
आयो सर, जनतालाई तपाईँले अब मूल्याङ्कन गर्न मिल्छ। जनताका
जनता भनेको उहाँ मात्र होइन,
उहाँ जस्तै आज लाखौँ जनता सडकमा हिजो 62 63 को आन्दोलन हुँदा उहाँहरू आउनु भएको होइन।
होइन नेकपा यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो जनताको ह्यान्डल गर्ने को पार्टी होइन?
अनि उहाँ मलाई उताउलो भणुवा भन्दै हुनुहुन्छ।
काङ्ग्रेस एमाले मेरो कुरोमा
काठमाडौँको मेयर बालेन शाह करिब 70,000 जनताले मत दिएर चुनेको जनप्रतिनिधि होइन, होइन होइन।
होइन, यो बालेनको कुरो धेरै आयो। बालेन शाह कहाँ थियो हिजो गणतन्त्र आउँदा?
जनताको कुरा गर्ने हो भने जनताबाट निर्वाचित होला नि त,
बालेन शाह कहाँ थियो हिजो 62-63को जनआन्दोलनमा? मेरो पालामा उहाँले बोलिराख्नु भएको
आज जनता नभएको भए तपाईँहरू नेता हुनुहुन्थ्यो? त्यसो भए तपाईँको पार्टी आज जन्मिन्थ्यो।
मैले के भने यहाँ सुन्नु, काङ्ग्रेस एमाले माओवादीमा जनता छैनन्। काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने जनता होइनन्, पार्टीहरूलाई भोट हाल्ने जनता होइनन्। हिजोको 62-63को आन्दोलनको नेतृत्व गर्ने एमाले काङ्ग्रेस होइन, माओवादी होइन। यो देशमा चाहिँ गणतन्त्र ल्याउने, समानुपातिक ल्याउने, समावेशी ल्याउने, महिलाहरूलाई अधिकार प्राप्त गराउने, उत्पीडित
तर यहाँ जनता भन्दा पनि पार्टीमा अब एउटा भनौँ न परिचय फेरियो।
होइन।
आज झोला बोक्नेहरू मात्रै भए भन्ने जसरी आरोप चाहिँ लागिरहेको छ तपाईँहरूलाई।
बालेन कहाँ, यी बालेन हर्क रवि कहाँ थिए 63 सालको आन्दोलनमा? यहाँ सुन्नु मेरो कुरो, उहाँले स्वतन्त्रको धेरै कुरोहरू, यी स्वतन्त्र नामका परजीवीहरू, रोगहरू 62-63को जनआन्दोलनमा कहाँ थियो रवि लामिछाने? हर्क साम्पाङ कहाँ थिए? बालेन कहाँ थिए? मैले अघि पनि भने, कसैले पकाइदिएको खाना, पकाएर पस्केको खाना खाने काम मात्र बालेनले भयो।
आज तिनै रवि तिनै बालेनका कारण टाउको दुखाइ एमालेलाई भएन।
दुखाइ छैन, गलत प्रवृत्तिको हामी विरोध गरेका छौँ।
होइन? यो
नेकपा एमाले पहिलो पार्टी हो, अब पनि 84मा बहुमत ल्याउँछ, लेखेर राख्नुहोस्। यो देशको प्रमुख शक्ति नेकपा एमाले र काङ्ग्रेस।
हिजो त्यो राजसपा नआउँदासम्म सरकार बन्ने स्थिति थिएन। राजसपालाई नै तपाईँहरूले रवि लामिछाने नै यो देशको अब सबै सर्वेसर्वा हो भन्ने एमाले होइन।
त्यो राजनीतिमा त्यसो भनेको छैन हामीले। मैले भनेको सरकार बन्नु बहुमत चाहिन्छ, बहुमत बनाउँदाखेरि प्राविधिक कुरो मिलाउनु पर्छ। राजनीतिमा स्थायी शत्रु
हिजो काङ्ग्रेससँगको टक्कर एमालेको रवि लामिछाने नयाँ दलकै कारण भएको थिएन।
काङ्ग्रेससँगको टक्कर होइन। अहिले काङ्ग्रेस र एमाले नमिल्दा यो व्यवस्थै समाप्त हुने। स्वतन्त्र नामका परजीवीहरू, राजावादीहरू, दुर्गा प्रसाई जस्ताहरू प्रविधिका मानिसहरूले यो व्यवस्थालाई समाप्त गर्न खोजे। त्यसकारणले मुलुकलाई स्थिरता दिनको लागि, जनताप्रति बढेको वितृष्णाको अन्त गर्नको लागि, राजनीतिक दलप्रतिको वितृष्णाको अन्त गर्नको लागि र स्थिर सरकार दिएर मुलुकलाई सुशासनमा लगी मुलुकका मूल्य भने अघि शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरूलाई समाधान गरी नेपाललाई आर्थिक समृद्धिको रूपमा अगाडि बढाउनको लागि नेकपा एमाले र काङ्ग्रेस बीचको गठबन्धन हो, आउनै पर्यो।
एक ठाउँमा आए काङ्ग्रेस एमाले आए।
हिजो पनि एक ठाउँमा आएका छन्, पञ्चायती व्यवस्था समाप्त गर्न।
ल अब मैले लोकनाथ सरलाई समय दिएँ।
अब
काङ्ग्रेस एमाले एक ठाउँमा आउनु भनेको मुलुकमा अस्थिरता धेरै भयो, स्थायित्व चाहिन्छ, भ्रष्टाचारलाई निम्छ्यान पार्ने हो।
होइन, त्यो समयले देखाउँछ, समयले देख्छ, समय पर्खेर हेरौँ। यो देशमा कोही पनि नागरिक ढिलो जन्मिनु अपराध होइन, पहिलो कुरो है। कोही मसँगै जन्मिनु पर्थ्यो अथवा आज चाहिँ प्रचण्ड 70 वर्षका भए म प्रचण्डसँगै किन जन्मिनस् त भनेर कोही हप्काउँछ भने यो जायज होइन। कसैले त ओलीसँगै किन जन्मिनस् भन्छ भने यो पनि जायज होइन। ढिलो जन्मिनु यो देशमा अपराध होइन, होइन? यो तर्कसँग यो पाप होइन।
त्यो कुनै पाप होइन, कुनै अपराध होइन।
ढिलो जन्मिनु अपराध हुन्छ। अब भोलि जन्मेको मान्छेले यी कुनै पार्टी म स्वीकार्दिनँ भनेर अर्को अभियान चलाउला, अनि त्यो नागरिक अपराधी भन्न मिल्छ? त्यसो हुँदा कुरा के हो भने ढिलो जन्मिनु अपराध होइन र बालेन जन्मिनु, गोपी हमाल जन्मिनु, हर्क जन्मिनु, रविहरू जन्मिनुको परिणाम काङ्ग्रेस एमाले माओवादी हो क्या? उहाँहरू सही बाटो हिँड्या थियो भने यो जन्मिने नै थिएन। अनि त्यो समीक्षा नगर्ने, उहाँहरू जतिको युवा नेताले त्यो समीक्षा गर्ने कि नगर्ने, आफ्नो अनुहार ऐनामा हेर्ने कि नहेर्ने, के कारणले जन्मियो बालेन?
तर उहाँहरू भन्नुहुन्छ कुनै फरक पार्दैन हामीलाई, उहाँले भन्नुभएको छ।
सुन्नुहोस् न, ल बालेन आन्दोलनमा योगदान थिएन, रवि लामिछानेको थिएन, हर्के कोही होइन, गोपी हमाल कोही होइन भन्ने हो भने जनताले किन विश्वास गरौँ? ती तिनलाई भोट हाल्ने हामी जस्तै भणुवा हुन्। ल भणुवाहरूकै पार्टी बन्ला भोलि, अनि के त्यतिखेर लखेट्ने? यो सम्भावना छैन, यो राजनीतिक तर्क होइन। मेरो कुरा के हो भने पार्टीहरू ठिक ठाउँमा सुव्यवस्थापनका पछाडि नहिँडेको भएर बालेन जन्मियो, हर्क साम्पाङ जन्मियो। हिजो एमसिसीका विरुद्ध धरानमा त्यहाँ भ्रष्टाचारका विरुद्ध एक्लै माइक बोकेर हिँडेको होइन हर्क साम्पाङ, अनि आज अपराधी करार गर्ने? कोकाबाट 42 किलोमिटर कोदालो लाएर जनश्रमदानबाट पानी लगेन, अनि त्यत्रो एडिबीको बजेट त्यहाँ चाहिँ 5 अरब रुपियाँ धरानमा गएको थियो, त्यसैले पानी जाँदो रहेछ नि त, गर्दा हुँदो रहेछ नि त, प्रमाणित यो हो। अनि काठमाडौँमा के थियो, हिजो उहाँकै पार्टीको नेता मेयर भए हुनुहुन्थेन बालेन आउनुभन्दा अगाडि, नाम नलिउँ क्या, काठमाडौँको मेयर त्यतिखेर नेकपा एमालेको थियो, यसरी भनौँ। अनि के यस्तै थियो काठमाडौँ? ए बाबा, गरेको राम्रो कुरालाई राम्रो भनौँ, नेताहरूको आन्दोलनप्रतिको त्यागलाई कुनै पनि नागरिकले अपमान गरे होइन, तर त्यो सम्मान गरेर पेट भरिएन नि त। यो देशमा सिँचाइको राम्रो प्रबन्ध भइदिया भए आज युवा विदेश जाँदैन थियो, सडक गुणस्तरीय सडकहरू भइदिया भए पर्यटनले भरिन्थ्यो। सर्टेन नेताहरूले खिचडी पकाएर मात्रै यो मुलुक बन्छ। हाम्रो प्रश्न त्यहाँ हो क्या, होइन?
तर अघि रामप्रसादजीले अघि के भन्नुभयो भने जसरी तपाईँले अहिले राम्रोलाई राम्रो भनिरहनु भएको छ, त्यो पनि पार्टीका नेता जो गरिरहनु भएको छ उहाँलाई पनि उहाँले गरेका राम्रा काम भन्नुहोस्, गलत मात्रै किन भन्नुहुन्छ तपाईँहरू, उहाँले भन्नुभएको छ।
आज प्राकृतिक स्रोत साधनहरू होइन, लोकतन्त्र गणतन्त्र आउँदासम्म उहाँहरूले राजनीतिक नेतृत्व गर्नुभयो, अब विश्राम गर्नुहोस् कि त त्यही पार्टीका युवालाई दिनुहोस् न। 75 वर्षको हुन्जेल उहीँ नेताहरू कुर्सीमा बसिरहनु पर्ने हाम्रो विमति त्यो हो। नेकपा एमालेमा युवा छैनन्, यो देश हाँक्न सक्ने तागत त्यहाँ छैन। माओवादीभित्र 40 वर्षसम्म प्रचण्ड भइरहनु पर्ने, युवाहरूको पालो नआउने। तपाईँ जतिको युवाहरूले विदेशमा सुन्नु भएको छैन, 35-36 वर्षका प्रधानमन्त्री भएका छन्। अनि यहीँ रामप्रसादजी पार्टीमा लागेर लट्ठी टेक्ने हुनुहुन्छ, केन्द्रीय सदस्य मुस्किल छ। अनि म एमालेको नेता अहिले भन्नुहुन्छ, एमालेमा उहाँभन्दा अगाडि नै कुनै समय मैले पनि समय बिताएँ होला, तर देखियो नि त चित्र, कहीँबाट निकास छैन। त्यसकारण तपाईँको लाउडा धमिजा काण्डदेखि आज यहाँसम्म आउँदा फौजीमा एनसेलको एक्जिएटाहरू लगायतको त्यहाँनिर राजस्व घोटालादेखि यी भ्रष्टाचारका काण्ड किन भए हो? त्यहाँनिर आपत्ति हो, नेताहरूको विरोध त्यसकारण गरे हो। नेताहरू इमान्दार भइदिए भ्रष्टाचार हुँदैन थियो। तपाईँ हाम्रा व्यक्तिगत रूपमा हामीलाई आलोचना गर्न जरुरी नै छैन, तर भ्रष्ट प्रवृत्तिको हामीलाई सडकमै गोली हानोस् न त, एमालेको नेताले हानोस्, काङ्ग्रेसको नेताले हानोस्, हामी भणुवा नागरिक हुन तयार, सडकमा गोली हानु न हामी मर्न तयार, तर भ्रष्टाचार किमार त पार्टीका नाममा, राजनीतिका नाममा सही हुँदैन।
कसैको विरोध गर्न जरुरी थिएन।
यो देश बिगारेको भ्रष्टाचारले, युवा फ्रस्ट्रेसन भएको भ्रष्टाचारले, तपाईँ मान्नुहोस् खरबौँ रुपियाँ भ्रष्टाचार भएको छ। ए बाबा, त्यो जनतामा जाउँ अनि नारा, त्यो बागलुङमा चुचे रेल कुस्मामा कहिले जाने बन्ने हो स्टेसन? चुचे रेल कहिले गुड्ने हो? अहिले किसानको घरमा खेतबारीमा एक नाला पानी देऊ न, किसान त्यहाँ रोपाइँ गर्छ, मल बिउ सर्वसुलभ छैन। अब यो हाम्रा कुरा त्यहाँ हुन्, हामीले त जनता विषय उठाएका छौँ।
त्यो भिजन चाहियो पहिला, त्यो भिजन अहिले सरकारले बनाइरहेको छ, भिजन अनुसार हामी जाँदैछौँ, उहाँको भनाइ हाम्रो पार्टी जाँदैछ।
हो त नेताहरूले होइन जाँदैछौँ होइन, काङ्ग्रेस एमाले त 35 वर्ष भइसक्यो, उहाँहरूले साँच्चै मुलुकप्रति जिम्मेवार भएर ल्याएको भए यो देशले 10 वर्षको युद्ध बेहोर्नु पर्दैन थियो। यो कुरा सत्य हो क्या? एमाले मात्रै इमान्दार भएर आफ्नो विचार दृष्टिकोणमा अडिग रहेर हिँडेको भए माओवादी आन्दोलन यो देशले बेहोर्नु पर्दैन थियो। यो सत्य हो।
त्यसो भए रामप्रसादजी, जनतालाई अघि यहाँले जे भन्नुभयो, उहाँलाई जे भन्नुभयो त्यो शब्द सच्याउनुहोस् र जनतालाई उहाँले भन्नुभएको छ आज बालेन, हर्क, रविहरू जन्मिनु थिएन, तपाईँहरू सही बाटोमा सही व्यवस्थापनमा भएको भए
एउटा कुरो, यो हामी मल्टी पार्टी सिस्टममा छौँ।
आज किन तपाईँहरूले अरूलाई दोषी देख्ने?
यहाँ सुन्नु न, अब काङ्ग्रेस एमाले मात्र चाहिँ यहाँ जन्माउने नजन्माउने कुरो हुन्छ? मल्टी पार्टी सिस्टममा अरू पार्टीहरू आउनु सक्छन्, प्रतिस्पर्धामा छ, हुनु संसार प्रतिस्पर्धामा छ हरेक।
सही ट्र्याकमा देश भए त किन जन्मिनु पर्यो? किन पार्टी नेता सबै नेतै नेता बन्नुपर्ने स्थिति किन
कसरी त्यस्तो छ अहिले?
देख्नु भएन? तपाईँले अघि पनि भन्नुभयो रवि लामिछानेहरू, बालेनहरू आज एमालेकै मेयर हुनुहुन्थ्यो यस अगाडि,
यी भने मैले भने एमालेको कारण काङ्ग्रेसको कारणले यिनीहरू जन्मेका होइनन्। लोकतन्त्रमा हरेकले पार्टी खोल्न पाउँछन्, आफ्नो विचारहरू राख्न पाउँछन्, जनता सामु जान पाउँछन्, त्यसलाई नै भनिन्छ लोकतन्त्र अथवा प्रजातन्त्र। त्यस कारणले को जन्मियो जन्मेन त्यस ठुलो कुरो होइन। मुख्य कुरो के हो भने अहिलेका यी समस्याहरू समाधान गर्न यो सरकार लागिरहेको अवस्था छ। के नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्नुपर्छ भन्नुभएको छ? काहीँ अपराधीहरूलाई संरक्षण गर्नुपर्छ भनेको छ? लु भन्नु तपाईँ, हाम्रो पार्टीको पूर्व कहाँ अनि हावा बोल्ने, बिना आधार बोल्ने, बोल्न पायो,
उहाँले भन्नुभएको छैन भ्रष्टाचारलाई बढावा दिन्छु भन्नुभएको छैन उहाँले, त्यसलाई निट्यान्न पार्ने हो, हामी काम गर्ने हो भन्नुहुन्छ।
उहाँले त
ठाउँ पायो।
तर
तपाईँ बोलेकोलाई म बोलेको छैन अघिदेखि, तपाईँ सुन्नुहोस्।
एकातिर फाइल बन्द कसरी गर्न सकिन्छ भन्नेमा त लाग्यो भन्ने सरकार तपाईँलाई आरोप।
कहाँ फाइल बन्द गरेछ?
गिरी बन्धु र भुटानी शरणार्थीको यो समीकरण भीम रावलले नै भन्नुभएको छ।
यहाँ सुन्नु, तपाईँहरू बिना भीम रावल चिन्दिनँ म को, भीम रावल चिन्दिनँ।
हेर्नुहोस्, चिन्नुहुन्न भीम रावल?
को भीम रावल अहिले सुन्दैछ?
एमालेको नेता होइन तपाईँ?
एमालेको नेता होइन भीम रावल,
तपाईँ आफू हो कि होइन?
म एमालेको शुभचिन्तक कार्यकर्ता।
त्यसो भए उहाँ एमालेमा हुनुहुन्थेन, पूर्व उपाध्यक्ष, उप प्रधानमन्त्री।
एमाले खोइ, एमाले भए एमालेको विरोध गर्ने, उहाँ सरकारको विरोध गर्ने, पार्टी अध्यक्षको विरोध गर्ने गलत तरिकाले।
संविधान मर्म विपरीत छ यो काङ्ग्रेस एमालेको गठबन्धन उहाँले भन्नुभएको छ।
उहाँ विधि विधान लाग्दैन पार्टीको, उहाँलाई उहाँले भनेर हुन्छ उहाँ को हो। र मैले भन्न खोजेको कुरो के हो भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्दैन भनेर नेकपा एमाले भनेको छ। नेकपा एमालेको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ। हिजो तपाईँको भुटानी शरणार्थी प्रकरणमा जब उहाँ मुछिनुभयो टोपबहादुर रायमाझीलाई एमाले निलम्बन गरेको होइन, पार्टीबाटै निकालेको होइन। भ्रष्टाचार गर्ने छुट छैन, भ्रष्टाचारी अपराधीहरूको जात धर्म हुँदैन र नेकपा एमालेको कुनै पनि विधान सिद्धान्तमा भ्रष्टाचारीलाई कारवाही गर्नु हुँदैन, भ्रष्टाचार गर्नुपर्छ भनेको छ। हावा कुरो गर्ने बिना आधार गिरिबन्धु स्टेटमा के एमालेको संलग्नता छ ओलीको? त्यहाँ प्रमाण ल्याउनु त,
तर आज त्यसलाई चाहिँ प्रमाणित गर्ने
प्रमाण ल्याउनु पर्यो।
सत्य हो या असत्य, आज सरकारमा हुनुहुन्छ आफै स्वयं भनौँ न, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, अब यसलाई सत्यतामा लैजाने जिम्मेवारी उहाँमाथि छ कि छैन?
त्यसै बोल्ने, त्यसै त्यो हावा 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 कुरातिर कसले के भन्छ, कुन चाहिँले के भन्छ, सबैको पछाडि प्रधानमन्त्री लाग्न सक्नुहुन्छ?
त्यसो भए वर्षौँदेखि यो आरोप सही र बसिरहने?
साध्य छ? आरोप सहनु पर्दैन, गल्ती नै गरेछन् किन भन।
यति ओम्नी हेर्नुहोस् त,
तपाईँले नगरेको कुरो मैले भनेर प्रमाण चाहियो नि भनेर भएन नि।
अनि आज बारम्बार किन प्रश्न उठाइरहन्छन् फेरि?
प्रश्न उठाउँछ नेकपा एमाले प्रतिको क्रेज, केपी शर्मा ओलीप्रतिको क्रेज, जुन राष्ट्रवादी नेता यतिको जन्मिँदैन क्या केपी शर्मा ओली जस्तो नेपालको माया गर्ने नेता नि राजा महेन्द्रपछि केपी शर्मा ओली हो। प्रधानमन्त्रीमा हेर्नु भने भीमसेन थापापछि केपी शर्मा ओली हो। यो क्रेज बढेर शक्तिमा गएको देखेर जनमत बढेर देशभरि काङ्ग्रेस एमाले माओवादी लगायत स्वतन्त्र नामका पार्टीका कार्यकर्ताहरू नेताहरू नेकपा एमालेमा आउनु ओहिरो छ, थाम्नु गाह्रो छ अहिले हामीलाई नेकपा एमालेलाई। यो देखेर थाम्न गाह्रो छ, त्यति जनता नागरिक आइसक्यो नेकपा एमालेमा।
थाम्न गाह्रो छ,
त्यति
तर भएका नेताहरूलाई त टिकाउन सक्नु भएन भन्ने पनि आउन सक्नु भएन।
त्यो त आफ्नो कारण हो है। त्यो त नि पार्टीको विधि नमान्ने, पार्टीको निर्णय नमान्ने।
अहिले पनि तपाईँहरूले चिन्नुहुन्न, भीम रावल जस्ता व्यक्तिहरूलाई तपाईँहरूले चिन्नुहुन्न।
भीम रावल पार्टीभन्दा माथि हो, पार्टीको विधि सिद्धान्तभन्दा भीम रावल माथि हो, पार्टी अध्यक्षभन्दा भीम रावल माथि हो। ठाउँमा त बस्नु पर्यो नि भीम रावलको पनि।
तपाईँ जस्तै शुभचिन्तक त हो नि पार्टीको।
शुभचिन्तक भनेर मन परी बोल्ने, जे पाते बोल्ने।
गलतलाई गलत पनि भन्न नपाउने त्यसो भए पार्टीमा
उहाँले के कुरो गलत भयो?
उहाँले के बोल्नुभयो भन्नुहोस्। त्यसो भए उहाँले गलत के बोल्नुभयो? उहाँले भन्नुभएको छ संविधान संशोधनमा एमाले र काङ्ग्रेस स्पष्ट दृष्टिकोणका साथ अगाडि बढेको छैन, यो गठबन्धन भनेको समीकरण, यो संविधानको मर्म विपरीत।
कुन नेपालको संविधानको कुन धारा कुन उपधारामा काङ्ग्रेस र एमाले मिलेर ठुला पार्टी मिलेर सरकार बनाउनु हुँदैन, लोकतन्त्रलाई जोगाउनु हुँदैन, एमाले र काङ्ग्रेस मिलेर स्थिरता दिनु हुँदैन, सुशासन दिनु हुँदैन भने कहाँ लेखेको छ? को हो भीम रावल हो? जे पाए त्यही बोल्ने। काङ्ग्रेस र एमाले बनेर मिलेर सरकार बनेर सरकारलाई स्थिरता दिएर मुलुकका समस्याहरू हिजो शान्ति प्रक्रियाको कुरोमा पनि त सहमत भएछन् काङ्ग्रेस एमाले माओवादी, मुलुकलाई टुङ्गोमा पुर्याउने कुरो छ। र मैले भन्न खोजेको कुरो के छ भने यो सरकार अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई समात्न जेल हाल्नै बनेको। हिजो तपाईँले एउटा उदाहरण दिन्छु,
त्यसो भए पार्टीभित्र कसैले विद्रोह वा पार्टीका गलत गतिविधिलाई बाहिर ल्याउँछ भने त्यो पार्टीका नेता कार्यकर्ता तल्लो स्तरमा भए पनि चिन्ह छोड्ने भए।
होइन एउटा कुरो नि
आज नेता भनेकै एमाले भनेकै केपी शर्मा ओली हो भन्ने जसरी तपाईँहरूलाई आरोप लाग्छ, त्यो सत्यता आज।
एउटा कुरो केपी शर्मा ओली, यहाँ सुन्नु, केपी शर्मा ओली एमालेको सामान्य अध्यक्ष हो, श्रद्धेय अध्यक्ष, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको पोस्टलाई सम्मान गरेको। र एउटा कुरो पार्टीभित्र केही समस्या छ भने पार्टीभित्र त कुरो ल्याउने गर्ने हो, सडक सडक रोड रोडमा मिडियामा कराएर केही हुँदैन, सकारात्मक रूपमा हेर्नु पर्यो।
तर एमाले भनेको जनताको पार्टी, एमाले भनेको जनताको पार्टी, जनतालाई माया गर्ने पार्टी, अनि जनताका कुरा एमाले सुन्नु पर्दैन, जनतालाई माया गर्ने पार्टी।
होइन भीम रावल राम्रो भयो होइन, भीमरावललाई किन हिजो जिताएनन्? किन सुनेको छैन? किन सुनेको छैन एमाले? सरकारको नेतृत्व गरिरहेछ। हिजो भीम रावलले एमालेको विरुद्ध मात्र लाग्ने, उहाँ एमालेको गलत गलत कुरो गर्दै हिँड्ने, उहाँ पार्टी विधि पार्टी पद्धतिभन्दा माथि हो भीम रावल, पार्टीको केन्द्रीय समिति अथवा सचिवालयभन्दा माथि हो।
त्यसो भए लोकनाथ शर्मा आउँछु यहाँसँग। उहाँले भन्नुभएको छ गिरिबन्धुको कुरा जसरी तपाईँहरूले पनि पटक पटक उठाइरहनु भएको छ, गिरिबन्धु गिरिबन्धु एमाले गिरिबन्धु। अब उहाँले भन्नुभएको छ यो नभएका कुरामा, यस्ता हावा कुरामा किन लाग्ने? स्वयं प्रधानमन्त्रीले पनि भन्नुभएको छ यी कुराहरू त आउँछन् जान्छन्, यस्ता कुराहरूको पछाडि लाग्ने।
ठिकै छ त, आउँछन् जान्छन्, त्यसका पछाडि नलाग्ने। तर सम्माननीय प्रधानमन्त्रीज्यू जति बेला प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने एकपटक 51 बिघा, एकपटक 19 बिघा गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ काङ्ग्रेस सरकारले बेच्यो, खायो, मास्यो, छलछाम गर्यो, अपचलन गर्यो भनेर उहाँले भन्नुभएको छ। अनि प्रधानमन्त्रीकै अभिव्यक्ति भन्दा भणुवा भइन्छ र उहाँले बोले होइन त्यो कुरा। अहिले सार्वजनिक मिडियामा खोजे त्यो चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति सुन्न पाइन्छ। यो राज्यको एउटा नागरिक हुँदै गर्दा प्रधानमन्त्री मेरो अभिभावक हो क्या। यो लोकतन्त्रमा मैले अनुशासनपूर्वक मर्यादाभित्र रहेर संविधान कानुनको पालना गरेर यो सरकारले चाहिँ मलाई चित्त नबुझेको कुरा, सरकार यो तिमीले गरेको कुरा ठिक भएन भन्ने राइट्स छ क्या। त्यही कुरा भने हो हामीले।
आज उपलब्धि जे भनिन्छ यो उपलब्धि एउटा
अनि हेमराज सर, तँलाई यो अधिकार छ, तँलाई यो हक छ, यो सबै छ भनेर संविधानको किताबमा दस्तावेजभित्र लेखिदिएर व्यवहारमा प्रयोग हुन पाएन भने त्यो कुरा जनताका निमित्त त विष हुन्छ क्या, त्यसको औचित्य रहन्न क्या। एप्लाई हुनु पर्यो। ठिक छ, काङ्ग्रेस र एमाले नै यो मुलुकलाई स्थायित्व दिने रहेछ, त्यो कुराका लागि मेरो शुभकामना हो। उहाँ जस्तो त्यो यस्तो यस्तो चाहिँ त्यो कभर लाए जस्तो छैन, म फराकिलोसँगले देख्छु मैले। त्यसो हुँदा आगामी चुनाव पनि उहाँहरूले भारी बहुमतले पार्टी एकत्रै गरे भयो क्या, अझ किन फरक पार्टी हुनु पर्यो? काङ्ग्रेस र एमालेलाई विरोध गर्ने पार्टी अर्को छ सडकमा, प्रतिपक्ष त्यही भइहाल्छ। विचार सिद्धान्त लाइन यो देशलाई स्थायित्व दिने, योजना दिने, भ्रष्टाचार उप कारवाही गर्ने पार्टी त एकता गरेर अझ बलियो तागतका साथ जानु पर्यो। 50,000 चाहिँ मानौँ 50 लाख नेपाली नेकपा एमालेमा होलान्, 50 लाख काङ्ग्रेसमा, 1 करोडको जमात बन्छ, झन् बलियो हुन्छ नि त। त्यो बलियोपनका लागि मेरो शुभकामना छ, होइन होइन।
सकारात्मक ऊर्जा दिनुहोस्। उहाँको भनाइ पनि त्यो छ, सकारात्मक रूपमा अहिले सोचौँ एउटा कामलाई,
अनि सकारात्मक भएर जानुहोस्। अब कुरा के हो भने यो देशमा नागरिकलाई शरणार्थी बनाएर बेच्ने को को हुन्?
गलतलाई मात्रै गलत तपाईँले भन्नुभयो,
ती अपराधीहरूलाई दण्डित गर्न पर्यो। त्यो फाइल चाहिँ ज्वरोसम्म जानु पर्यो। एयरपोर्टबाट सुन तस्करी गर्ने को को हुन्? यो होइन हो, त्यो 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 गएको
त्यो त राज्यले गर्ला नि। केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा आउनु भएको छ, अब भ्रष्टाचारीको मुख समेत हेर्दैन भन्ने आज नेता यो देशको प्रधानमन्त्री हुनुहुन्छ।
हो, हेर्दैन भनेपछि अहिले तपाईँको यही टेलिभिजनमा बसेर म 51वटा ठुला भ्रष्टाचारका काण्ड गडड भन्न सक्छु। यो काण्ड उप कारवाही हुनु पर्यो, सरकार निर्मम हुनु पर्यो। त्यो भएको सुरुवात देखिसक्दा त रामप्रसादजीले भन्न पर्दैन नि हामीलाई। हामी यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो प्रधानमन्त्री हो, हामी सडकमा जुलुस लाउँछौँ। त्यो गर्नलाई हामीलाई रामप्रसादजीको अनुमति चाहिँदैन क्या, रामप्रसादजीलाई सोधिरहन पर्दैन क्या। हामी हाम्रो देशको प्रधानमन्त्रीको सम्मान हामी चाहिँ रत्न पार्कमा बोलाएर सडकमा लाखौँ जनता भेला पारेर हजारौँ युवा भेला पारेर त्यहाँ चाहिँ सम्मानित हामी फुलमाला गर्न सक्छौँ हाम्रो देशको प्रधानमन्त्रीलाई।
त्यो कति बेला गर्नुहुन्छ, त्यो बेला कस्तो हुन्छ?
जति बेला यो देशमा फौजी नेपाल टेलिकमको फौजी सेवामा 12 अरब घोटाला भएको यो सर्वाङ्ग ढङ्गले आएको छैन, त्यो बारे अनुसन्धान हुनु पर्यो होइन। जस्तो अहिले विद्युत प्राधिकरणकै बक्यौताको सम्बन्धमा छ, एउटा उद्योगपतिका नाममा उद्योगपतिलाई बक्यौता छिड्ने अनि महिना 30 रुपियाँ बत्ती तिर्नेको लाइन काट्न भएन क्या। उसको माया लाग्ने हो भने सामान्य नागरिक परिवारको पनि सरकारले माया गर्नु पर्यो नि कि लङ्गडो चाहिँ सन्तान हुँदैन, कमजोर हुनु अपराध हो, गरिब हुनु पाप हो। कुरा यहाँ हो क्या। राज्य त जति एउटा उद्योगपतिको चिन्ता गर्छ भने एउटा सुकुम्बासीको घरमा बलेको बत्ती अथवा एउटा कमजोर परिवारको चेपाङ बस्तीमा बलेको बत्ती पनि त उति नै महत्त्वपूर्ण होला नि। ताकि यहाँ काठमाडौँमा होइन खेतान केडिया शङ्कर ग्रुपहरूको घरमा बलेको बत्ती र त्यो गरिबको घरमा बल्ने बत्ती त एउटै होला नि, उज्यालो त एउटै होला नि। तपाईँ भनौँ यो संसदले, म कति सही छु गलत छु यो रिसर्च खोजीको विषय भयो, नेपालको सौर ऊर्जा सम्बन्धी पनि सम्झौता भइसक्यो अरे, जो कि भारतको अनुमति लिनुपर्छ भन्ने कुरा आइसकेको छ। अनि यो राष्ट्र उँभो लाग्छ, यो संसदबाट पास भएको छ भन्ने कुरा आइसक्यो। तपाईँलाई यहाँबाट प्रमाणिक रूपमा भन्नुपर्छ भने यो संसदको नेपाल मजदुर किसान पार्टीको माननीय सभासद प्रेम सुवालज्यूको अभिव्यक्ति हो यो। अनि यो दक्षिण एसियाको विद्युत ग्रिडको मुख्यालय भारतमा, अनि हाम्रो देशको बत्तीको बटम हिन्दुस्तानमा, अनि यो राष्ट्रवाद हुन सक्छ?
रामप्रसादजी, अब हामी अन्तिमतिर छौँ। जस्तो उहाँले भन्नुभएको छ, साँच्चै आज यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर हामी फुलमाला सहित रत्न पार्कमा बोलाएर जनताहरू आउँछौँ, तपाईँको अनुमति चाहिँदैन, त्यो काम चाहिँ यो काम गरिदिनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभयो, यो दिन आउँछ।
यही दिनको लागि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। र मुख्य गरी के छ भने हिजो सुकुम्बासीलाई लाल पूर्जा दिने भनेको को? नेकपा एमाले होइन सरकारमा हुँदा। गरिबको भनौँ न, गरिबलाई चाहिँ गरिब रहित बनाउनको लागि सुकुम्बासीलाई हिजो चाहिँ लाल पूर्जा दिएको छ, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएको छ, वृद्ध भत्ता ल्याएको छ, लोकप्रिय कार्यक्रम हिजो पनि गरेको हो। र केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मैले भने भारतसँग चाहिँ नझुकेको कारणले नेकपा विभाजन भयो, नेकपा एमाले विभाजन भयो र उहाँले काण्डहरूको कुरो गर्नुभयो। यो सरकार भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिँदैन, भ्रष्टाचारीहरूलाई कारवाही गरेर यो सरकार बनेको केपी शर्मा ओली प्रधानमन्त्रीमा आसीन हुनुभएको। भुटानी शरणार्थी प्रकरणका धेरै त जेल गइसकेका अवस्था छन् र कोही छन् भने हिजो सञ्चार मन्त्री जेपी गुप्ता हुँदा बालबाला सञ्चार मन्त्री भ्रष्टाचारको कारण जेल गएको अवस्था छ। मैले भन्न खोजेको कुरो के छ भने कुनै मन्त्रीको कुर्सीमा कोही बस्दैमा यदि भ्रष्टाचार गरेको प्रमाण भेटियो भने सम्बन्धित निकाय छ, अदालत छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, होइन, काहीँ भेटियो भने मन्त्रीको कुर्सीमा बसेर कोही जोगिँदैन। भ्रष्टाचारीले मन्त्री कारवाही हुन्छ, मन्त्री सरकार छैन, सरकार निर्मम छ भ्रष्टाचारीको लागि, सुन तस्करीहरूको लागि निर्मम छ, त्यसको लागि अहिलेको गठबन्धन बनेको।
त्यसो भए सत्य प्रमाण भयो भने कारवाही गरेर छोडिदिने, सरकारले बचाउने पक्षमा सरकार लाग्दैन, सरकार कारवाही गर्ने।
त्यस कारणले यो सरकारले भ्रष्टाचारीहरू अपराधीहरूलाई समात्छ, जेल हाल्छ, होइन। यो देशका युवा समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरूमा यो सरकार संवेदनशील छ। यो सरकारले काम गर्नै पर्छ, काम नगर्ने छुट छैन। काम गर्नको लागि एमाले र काङ्ग्रेसको गठबन्धन बनेको। बाहिर बसेर हावा हल्ला निराधार कुराको पछि अहिलेको सरकारलाई लाग्ने समय छैन। प्रधानमन्त्री
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता रामप्रसाद रिजाल र यसैगरी स्वतन्त्र अभियान्ता लोकनाथ चुडाल। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।